होलिडे सिजन आइ नै सक्यो, धेरैजना रोड ट्रिपमा जानुहुन्छ, यो बेलामा ड्राइभ गर्नुहुन्छ होइन। अब ड्राइभ गरिरहेको बेलामा न्युजिल्यान्ड पुलिसले ट्याक्क रोकेर चाहिँ तपाईँहरूलाई सलाइभा टेस्ट गर्न थाल्यो भने चाहिँ अचम्म चाहिँ नपर्नु होला। अस्ति डिसेम्बर 15, 2025देखि random road side drug testing सुरु गरेको छ न्युजिल्यान्ड पुलिसले, जसमा विशेष गरी चारवटा ड्रगको लागि स्क्रिनिङ गरिन्छ।
वेलिङटन डिस्ट्रिक्टमा
गाँजा, कोकिन, एमडिएमए, मेथाम्फेटामाइन, सर्टकटमा मेथ। अब यस्तो नामै भन्न गाह्रो हुने खालको ड्रग्सहरू छ। त्यही भएर हाम्रो नेपाली कम्युनिटीकोले त पक्कै पनि यो कुराहरू कन्ज्युम गर्नुहुन्न। त्यही भएर अब यदि त्यस्तो भेट्यो भने फाइन के लाग्छ, के पनिसमेन्ट हुन्छ भन्ने कुरातिर म जाँदिनँ। तर त्यही हो, ड्राइभ गर्दै हुनुहुन्छ भने एक्स्ट्रा टाइम चाहिँ छुट्याउनु होला। अब यो होलिडे सिजनमा जामहरू पनि हुन्छ, अनि कुनै प्रकारको चाहिँ ड्रग्स, अल्कोहल कन्ज्युम गरेर चाहिँ कहिले पनि गाडी नचलाउनु होला। त्यसको कन्सिक्वेन्स चाहिँ एकदमै ठुलो नराम्रो हुनसक्छ। अनि म जस्तो रोड ट्रिप मनपर्नेहरू को को हुनुहुन्छ, कमेन्ट गर्नु है त।